माया हे लगाउने तोको।
जय श्रमदान पनि भनिदेऊ त। हो, उहाँहरू सबैजनालाई है। हो, यही हो श्रम संस्कृति होइन। यहाँ हामी धरानभरिका विभिन्न वडाबाट आएका छौँ र सबै मान्छे मिलेर एउटै ठाउँमा काम गर्यौँ होइन। यही हो श्रम संस्कृति। यो फुल भोलि फुलेपछि रमाइलो देखिन्छ। अहिले हामीले गरेको दुःख दुःख त होइन, रमाइलै छ होइन। के छ र दुःख? दुःख त कस्तो कस्तो त गरिन्छ हामीले होइन, तर अलिअलि चाहिँ दुःखै पनि भयो होला। चिरुले हात कसैको काट्यो? काटेन? कहाँ काट्छ त? ढुङ्गा बोक्दा बोक्दा के अरे काँध परिसकेको होला गोरु जस्तो काट्छ। अनि काँडाले घोच्यो, कहाँ घोच्छ त? अनि गोरु काम भएको होला हात भन्छ त। आज 2082 सालको भदौ महिनाको 19 गते होइन, हामी धरानको दिनकुनेदेखि बल्झिरह्यो हाम्रो चाहिँ डिभाइडरमा सयपत्री फुल रोप्न आयौँ। सहभागी सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कोही अघि गइ पनि सक्नुभयो होला होइन। हामीले लिएको फुलको बिउ सकियो, त्यसले गर्दाखेरि आजको हाम्रो रोपाइँ यहीँसम्म राखौँ। यो हामीले वर्षै पछि यहाँ रोप्छौँ। यो चाहिँ हाम्रो सयपत्री फुल रोप्ने ठाउँ। यसमा चाहिँ अब त्यो लोकल टाइप भन्छ, त्यो खालको भन्दा पनि हाइब्रिड भन्छ, सानो यत्रो उसमै फुल्ने त्यो खालको फुल हामीले रोप्दै आइरहेका छौँ र अहिले पनि हामीले त्यही रोपिरहेको हो होइन। धेरै भन्नुपर्ने कुरा केही पनि छैन, बुझ्नुपर्ने कुरा मात्रै छ होइन, भन्नुपर्ने कुरा केही पनि छैन। हामीले यसरी चाहिँ नि सामूहिक रूपमा काम गर्दाखेरि अत्यन्तै खुसी लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई पनि खुसी लाग्छ होला, लाग्छ कि लाग्दैन? सुनिन हौ मैले, सुनिन हौ मैले, खुसी लाग्छ भन्नुभयो है। हो, यसैलाई भन्छ श्रम संस्कृति होइन। राम्रो बुझौँ है, श्रम संस्कृति, श्रम संस्कृति भन्छौँ। के हो श्रम संस्कृति भनेको? त अनि गोरु काम भएको होला हात भन्छ है। यसरी काम गर्नुपर्छ। म चाहिँ त्यही भन्न चाहन्छु, काम गर्नुपर्छ, यसरी काम गर्नुपर्छ, यो केही होइन होइन। यसरी बेसरी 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 काम गर्नुपर्छ। त्यो काम गर्ने मान्छे हौँ हामी। नबोल्नु त्यहाँ, नबोल्नु त्यति म इम्पोर्टेन्ट छैन, भरे बोल्नु मैले सक्नु आँटेँ, त्यसपछि एक दिनभरि बोल्नु म गइहाल्छु बोल्दै बसिरहेको, तर म बोलिन्जेल चाहिँ मलाई सुन्नु के होइन। होइन ए हेर्नु त, यसले खन्ने ठ्याक्क पार होइन। हामीले प्रयोग गरेको यस्तोहरू बा भुइँमा लडिराखेको छ होइन, छ, हेरिहाल्ने। अब त हामी सबैजनाले त्यो कुरा सिक्नुपर्छ। यो त दिनेशजीले मात्रै हेर्ने हो, दत्त दाईले प्रसादजीले हेर्ने हो भनेर हुँदैन। हामी सबैको कर्तव्य होइन र यो यसो गरेर यो लाने कि फाल्ने हुन्छ यता परतिर गरौँ पनि हुन्छ होइन है। यो है सुनको गहना भन्दा धेरै प्रयोग होइन हुन्छ, उपयोगी हो यो, हो कि होइन भन्नु? हो त, त्यसो भन्दा सुनको गहना सोच्न चाहिने भन्ने होइन होला, तर यो हाम्रो औजार अत्यन्तै तपाईँको चाहिँ उपयोगी, सधैँ हामीले प्रयोग गरिरहन्छौँ। औजारहरू पनि बोकौँ, आफू आफू बोकौँ, सबैले फालिराख्ने अनि एकजनाले चाहिँ काँधमा यस्तो भेला गरेर 500 रुपियाँ गाडीमा पुऱ्याउनु नपरोस् है। अब हामीले त्यो पनि सिक्नुपर्छ, त्यो पनि सिक्नुपर्छ। मैले यसो भेला हो है भन्यो भने पर सुन्ने भने त्यो सुन्ने बित्तिकै भेला हुनुपर्ने रहेछ भनेर भनिहाल्नुपर्छ। यहाँ कोही नयाँ पनि हुनुहुन्छ? नयाँ हुनुहुन्छ? हात उठाउनु त। महादेव चोकबाट आउने दाजुभाइ दिदीबहिनीहरू होइन, नयाँ हुनुहुन्छ, तपाईँहरूलाई हामी टी सर्ट पनि दिन्छौँ आज, किन दिउँ? दिनुपर्छ हो। हेर्नु त, यो टी सर्ट लगाएर आउँदाखेरि ट्याक्क मजाको पनि देखियो होइन होइन। तर हुन त दुई खालको छ, एउटा चाहिँ तपाईँको अहिले यो रेभोल्युसन टिमको निस्केको छ, पुरानो चाहिँ यस्तो मेरो मैले लगाइराखेको जस्तो छ। टी सर्ट पनि चाहिन्छ भने तपाईँहरूले भन्नु होला होइन। अब साइज कस्तो कस्तो आएको छ त्यो अनुसारको टी सर्ट पनि हामी दिन्छौँ। पहिलो दिन आउने कोही हुनुहुन्छ? एकजना। तपाईँहरूलाई कस्तो लाग्यो श्रमदान? कस्तो लाग्यो? राम्रो लाग्यो होइन? है, अरू दिन पनि आउने गर्नु होइन? चिनजान हुँदै जान्छ, घुलमिल हुँदै जान्छ, होइन? अनि एक खालको हाम्रो यो समाज पनि हो, एउटा परिवार पनि। हाम्रो परिवार ठुलो छ, यति मात्रै होइन, कत्रो छ, कत्रो छ परिवार त। अब सबै आउन भ्याइँदैन, तपाईँ पनि हो। आज आउने मान्छेलाई हामी अलि टी सर्ट दिन्छौँ र म सबैजनालाई भन्न चाहन्छु, यो टी सर्ट कतिखेर लाउने भन्दाखेरि अब मनपर्छ भने बजारतिर लाँदा पनि हुन्छ, तर रक्सी भट्टीमा टी सर्ट लगाएर हामी पस्दैनौँ। पस्छौँ? रक्सी नखाइ नहुनेहरू पनि हामी यहाँ छौँ होला, छौँ छैनौँ भन्नुपर्ने। Wrong answer, wrong answer, wrong answer है। रक्सी भट्टीमा जाँदैनौँ, होइन? कुरा बुझ्नुभयो नि? जुवाको खालमा तास खेल्न बस्छौँ यो लगाएर? बस्दैनौँ, होइन? डेटिङ जाने उमेर त हाम्रो छैन, होइन? छ त? छैन। तर पनि झुकिएर भए पनि डेटिङ गइयो भने यो लगाइन्छ? लगाइँदैन। रक्सी भट्टीमा जाँदैनौँ यो लगाएर, होइन? जुवा तास खेल्न बस्दैनौँ यो लगाएर। अर्को कोही कन्या केटाकेटी पनि यहाँ हुनुहुन्छ कि, त्यसले गर्दा भनेको है, हामी बुढो मान्छेहरू के को डेटिङ जान्छ बिचमा, होइन? कन्या केटाकेटी युवा युवतीलाई पनि यो दिइपठाएपछि त्यो लगाएर ऊ डेटिङमा जाँदैन, होइन? होइन? भरे भेटघाटमा त्यो टी सर्टलाई रङ्गालो हालेर बसिरहेछन् भान्जा भान्जी, हाम्रो छोराछोरी नै भए पनि बेइज्जत भयो नि त टी सर्टको, भएन? हुन त माया गर्नु फेरि पाप चाहिँ होइन है, अपराध पनि होइन, तर भन्नुको मतलब यो टी सर्ट कतिखेर लगाउने भन्ने कुरा हो। हाम्रो सामूहिक कार्यक्रमहरूमा तपाईँ लाएर आउन सक्नुहुन्छ, श्रमदानको कार्यक्रममा लाउन आउन सक्नुहुन्छ, बैठक सभाहरू हाम्रो भयो भने त्यसमा लगाएर आउन सक्नुहुन्छ। यो चिज छ, मैले यो पनि स्मरण गराउन चाहेँ। र अरू कुरा केही छैन, होइन? मैले हिजो पनि थुप्रै कुराहरू भनेको छु। हामी सङ्गठित हुँदैछौँ, हामी यहाँ मात्रै होइन नेपालैभरि छौँ है, नेपालैभरि छौँ अहिले श्रमदाताहरू, होइन? उहाँहरू सम्पूर्णलाई आज यहाँ धरानबाट हामी विशेष पुरानो श्रमदाता, बिउ श्रमदाता, के अरे बिउ, पहिलो बिउ म हो, त्यस पछाडि तपाईँहरू सबै बिउ हो। बिउ श्रमदाताले उहाँहरूलाई, नयाँ श्रमदाताहरूलाई धन्यवाद भनिदेऊ त एकचोटि सबैजनाले। जय श्रमदान पनि भनिदेऊ त। हो, उहाँहरू सबैजनालाई है। यो जोसका साथ हामी देशलाई बनाउँछौँ, यो देशका साथ हामी देशलाई सजाउँछौँ, श्रृङ्गार्छौँ है। हामी सबै मिलेर यो देशलाई उन्नतिको, होइन, त्यो शिखरमा पुर्याउनुपर्छ। त्यसको अभियान हामीले सुरु गरेका छौँ। सबैजनालाई हार्दिक धन्यवाद दिँदै आजको यो हाम्रो फुल रोपन कार्यक्रम यहीँ समापन भएको छ। अब हामी बिस्तारै बिस्तारै जान्छौँ। गाडी नहुनेहरूलाई हाम्रो नगरको हायसले पुऱ्याइदिन्छ है, बाइकहरू हुनेहरू जान्छौँ। यहाँ फेरि हिँड्दाखेरि यत्तिकै हिँड्दैनौँ, अगाडि पछाडि हेरिरहन्छौँ। मैले अघि भने प्रकृतिले हामीलाई दुईटा आँखा दिएको छ, त्यो दुईटा आँखा प्रयोग गर्नुपर्छ। प्रकृतिले हामीलाई दुईटा हात दिएको छ, त्यो दुईटा हात प्रयोग गर्नुपर्छ। प्रकृतिले हामीलाई जे दिएको छ त्यो प्रयोग गर्ने। हामी आफ्नो आँखाले आफ्नो हेर्ने हो, होइन? कोही चाहिँ यसो गरेर बाटो काटिरहेको हुन्छ, पछाडिबाट आएर मातेर आइरहेको हुन्छ कि पछाडि फेरि, होइन, आइरहेको हुन्छ, यस्तो गरिरहेको हुन्छ, अनि ड्याममा ठोकिन्छ है, अनि रगतै रगत है, अङ्गभङ्ग, मृत्यु, होइन? त्यस्तो नगर्नु हुँदैन। म सबैजनालाई भन्न चाहन्छु र मिडिया मार्फत म सम्पूर्ण चालक ज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हतार नगरौँ, होइन? 5 मिनट छिटो के अरे भानुचोक पुगेर हुनेवाला केही छैन, तर हतार गर्दा 5 मिनट के अरे छिटो पुग्नु खोज्दा बाटोमा एक्सिडेन्ट भयो भने 5 वर्ष त्यसले चाहिँ तपाईँको उ गर्न सक्छ, ज्यानै पनि जान सक्छ। त्यसले गर्दाखेरि हतार गरेर कसैले पनि नकुदाउँ, हामीले पनि, सार्वजनिक सवारी चालकहरूले पनि। म त्यो पनि भन्न चाहन्छु। यहाँहरू सम्पूर्णको जय होस्, शुभ दिन, नमस्कार, जय धरान, जय श्रमदान। ल thank you. र त्यो अहिले नयाँ आउनेहरू चाहिँ टी सर्ट लिन आउनु होला है।
एउटा फोटो नलिनु सर,
फोटो त लियौँ होला नि हामीले।
एउटा फोटो लिनै पर्छ।
ल दर्शक महानुभावहरू, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो श्रमदाताहरूको टिम हो। ल।
मर्छु।